83 सालमा छोटो समयको लागि भए पनि बालेन शाह प्रधानमन्त्री हुन्छन्। 83 र 84को बिचमा छोटो समयको लागि भए पनि प्रचण्ड प्रधानमन्त्री हुने योग छ र 85देखि पछाडि हर्कबादमा देश जान्छ, हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाउने लिडिङमा देश जान्छ 85 पछाडि। अब बालेन र रविको 83 सालको मध्यदेखि 84 सालको मध्यसम्ममा उहाँहरूको अलिकति केही विभाजन हुन्छ, केही मनमुटाव फाटोहरू हुन्छ। केपी ओलीलाई 83 सालदेखि 85 सालको बिचमा चाहिँ मृत्युतुल्य कष्ट छ, या कुनै गोडो भाँचिएला या हात भाँचिएला कि धारिलो हतियार प्रयोग होला अज्ञात या मृत्युतुल्य कष्ट होला या हार्ट एट्याक हुने जस्तो ग्रह पनि छ। उहाँलाई चाहिँ या जेल जाने ग्रह छ, मुद्दा पर्ने ग्रह छ भनेको थिएँ। नभन्दै अहिले अब केपी ओलीलाई कटघरामा तान्ने अवस्था छ, केपी ओलीको जेल जाने अवस्था 83 सालदेखि 85 सालसम्म अझै पनि भन्छु लेखेर राख्नु होला, केपी ओलीलाई जेल जाने ग्रह छ। अनि मैले 2081 सालको पुसमा तपाईँहरू नै हो भिडियो खिच्ने रिपोर्टर्स क्लबको मञ्चमा 81 सालको पुसमा मैले शेरबहादुर देउवालाई अब 5 वर्षभित्रमा धारिलो हतियार प्रयोग हुन्छ, मृत्युतुल्य कष्ट हुन्छ, अकाल मृत्यु जस्तो ग्रह छ भन्दा मलाई धेरैले पागल भने, तर 82 सालकोमा यत्रो ठुलो आन्दोलन होला र अनि उनको टाउको फुट्ला, 15 टाका लाउला भने कसैले सोचेको छैन, त्यो धारिलो हतियार प्रयोग हो, त्यो पनि मिलेको हो।
बालेन्द्र शाह ठ्याक्कै प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
मजाले बन्नुहुन्छ, तपाईँले लेखेर राख्नुहोस्, 83 सालभित्रमा बालेन शाह त प्रधानमन्त्री हुने नै देखियो।
होइन, अहिले नै अब यो नयाँ बन्ने सरकार।
अहिले तत्कालै बालेन नयाँ बन्ने सरकारमा बालेन शाहले के भन्छ प्रधानमन्त्री बन्ने योग देखिन्छ मेरो ध्यानमा। र मैले राष्ट्रपति फेरि के भन्छ भयो भने उसलाई के भन्छ विद्यादेवी भण्डारीलाई भन्दा पनि बढी चाहिँ यो सुशीला आमालाई नै दिन्छन् होला जस्तो देखिन्छ।
दर्शकबिन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै सिद्धिप्राप्त लामा गुरु हुनुहुन्छ, शिवराज दाहाल गुरु। गुरु स्वागत छ।
हजुर, म चाहिँ वज्रयान तन्त्रयान गुह्यज्ञानपट्टिको अभ्यास गरेको एउटा बुद्धपट्टिको तान्त्रिक गुरु, त्यसको उपायन विधिबाट चलाउने सिद्धिप्राप्त लामा गुरु भनेर अहिले चर्चा परिचर्चामा आइरहेको छु। हजुरले आज यो देशको विषयमा मैले विगतमा गरेका भविष्यवाणीको विषयमा फेरि पनि तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो, धन्यवाद दिन चाहन्छु हजुरको च्यानललाई।
के छ, कतिवटा भविष्यवाणी मिले, कतिवटा मिलेनन्, के आफूले त्यस्तो केही राख्नु भएको छ रेकर्ड?
अब मैले टिकटकतिर यहाँ अन्तर्वार्ता दिएका कुराहरू क्लिप काटेर हाल्दा जनताको अलिकति जनभावना देख्दा गुरुले बोलेका कुराले चाहिँ अन्तर्वार्ता अब कसैका सम्भावना छ भनेकोले गर्दा एक दुईवटा कुरा चाहिँ अलिकति तलमाथि भए पनि गुरुले बोलेका 85% कुराहरू मिलेका छन् भनेर जनताबाट बेला बेला धन्यवाद ज्ञापन पनि मलाई फोनहरू पनि आइरहेको छ। मैले बोलेका धेरैजनाको मिले। अब नामै तोकेर भन्नुपर्दा खगेन्द्र सुनारलाई एकदम विरोध गर्थे, गाई काटेर खान पाउनुपर्छ भनेर खगेन्द्रले भने भनेर खगेन्द्रलाई ट्रोल बनाए, तर उनले चाहिँ अब माछा मासु खान मिल्छ भने मरेको गाईबस्तु पनि खान मिल्छ भन्न खोजेका होलान्, तर उनको बोली चिप्लियो। त्यो कुरो सही हो, किनकि सोल्टी होटलमा पनि त हिन्दू सम्राट राजा ज्ञानेन्द्रको होटलमा पनि त मासु त बिफ त पाक्छ। त्यसरी के भन्छ चुनावको बेलामा चाहिँ के भन्छ हिन्दू बन्ने, अरू बेला चाहिँ के भन्छ एकदम हिलिङ गर्ने त्यो भएन। त्यो कारणले गर्दा खगेन्द्र सुनारले चुनाव जित्छ, ग्यारेन्टी जित्छ, 100% जित्छ भनेर मैले ठोकुवा गरेर मेरो टिकटकहरूतिर पनि हालेको थिएँ, खगेन्द्रले जिते। अब हाम्रो अहिलेको जनताको जनभावना मानसपटल व्यक्तिलाई हेर्न छोडे, पार्टीलाई हेर्न छोडे, जनताले पार्टीको झुन्डालाई झोलालाई हेर्न छोडे, मासु भात एकातिर खाइदिए अर्कातिर सही व्यक्तिलाई राइट पर्सन छान्न थाले। अब जनता अबको के भन्छ आगामी चुनावमा आगामी विधिमा मान्छेले व्यक्तिलाई हेरेर व्यक्तिको व्यवहारलाई, आचरणलाई, उनको कामलाई, जनताप्रतिको उत्तरदायित्वलाई, जनताको आवाज उठाउने मान्छेलाई चुनाव भोट दिइरहेछन् भन्ने कुरो पनि हाम्रो अहिले एनालाइज भयो अहिलेको अवस्थामा। त्यो गर्दाखेरि हाम्रो जुम्लाको ज्ञानेन्द्र शाहीलाई 83 सालभित्रमा मृत्युतिर कष्ट छ, धारिलो हतियार प्रयोग हुने ग्रह छ मैले भनेको थिएँ, न मैले भनेकै अनुसारले उहाँ धारिलो हतियार प्रयोग हुने उनलाई आक्रमण गर्ने प्रयास भयो, तर उनलाई बचाउन सफल पनि भए जनताहरूले छेकेर। ज्ञानेन्द्र शाहीले चुनाव जित्छन्, ज्ञानेन्द्र शाहीले राम्रो गर्छन्, ज्ञानेन्द्र शाहीले चुनाव जिते। दैलेख जिल्लामा बास्ना थापाको ग्रह बलवान छ, जे भए पनि युवा पुस्ता हो, पार्टी काङ्ग्रेस भए पनि उसले जनताको महिला सम्बन्धीको आवाजहरू उठाएको राम्रो काम गरेको, उनले चुनाव जित्छिन्, उनलाई भोट देऊ भनेर मैले भोटै मागिदिएको थिएँ, उनलाई भोट दिएँ। हाम्रो दैलेख क्षेत्र नम्बर 1मा, मेरो गृह जिल्ला क्षेत्र नम्बर 1मा बाँच्न जित्नुभयो, बास्ना थापाले जित्नुभयो मेरो, तर म त भोट हाल्न गइनँ, तर मेरो क्षेत्र नम्बर 1मा उ गरेँ।
जित्नुभयो उहाँले?
म ध्यान साधनाले तपस्याले गर्दा अब मैले कुनै पार्टीलाई भोट नहालेको, किनभने 84 सालदेखि उता मेरो ग्रह बलवान छ, म आफै नै कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री उठौँ भन्ने एउटा उठे जस्तो चाहिँ गरौँ, जनताले भोट दिए जस्तो गरौँ भनेर त्यति बेला म भोट लिस्टमा नाम दर्ता गर्ने, म आफू नउठेसम्म भोटमा नाम नहाल्ने भन्ने मेरो एउटा बेग्लै खालको अडान छ, बेग्लै खालको नीति नै।
अरू को को मिले गुरु, अरू को को मिले ठ्याक्कै भन्नु।
अनि बास्ना थापाको मिलो चुनाव जित्छ भनेको, अनि पूर्वतिर स्वागत नेपालले चुनाव हार्छ, स्वागत नेपाललाई अशुभ छ भनेको थिएँ, स्वागत नेपालले चुनाव हारे। अनि अर्को के भन्छ मटन गाजीले हाम्रो चाहिँ चुनावमा भोट हार्छ, किनभने उसले हिजो बाख्रा पाल्ने भनेर राज्यको पैसा दुरुपयोग गरेको छ। अनि एमसिसी पास चाहिँ सबैजना मिलेर गर्ने, अनि संसद मिलेर गर्ने, एमसिसी पास भयो भने मलाई डाँडो कटाउनु थनकोट कटाउनु भनेर हावा अभिव्यक्ति दिएका कुरा अहिलेको जनता लाटा छैन, सामाजिक सञ्जाल सर्लाहीमा चाहिँ नपुग्ने होइन। त्यो भएकोले गर्दा उनको आचरण के भन्छ डिसिप्लिन कमजोर छ, जनता रुष्ट छन्, जनताले भोट दिँदैनन्। जे भयो भने हिजो अमरेश कुमारले जनताको आवाज उठाएर संसदमा मेरा जनता नाङ्गा हुन्छन् भने म पनि नाङ्गो हुन तयार छु भनेर नाङ्गो नाच गरेर जनताको बारेको चित्कार बोलेकाले गर्दा के भन्छ उसले जित्छ भनेर भने धेरैले मलाई पागल भने, बौला भने, धेरै मान्छेले तिमी फुस्किया छौ, उसको के छ, क्रेज उसको छ, के अरे गगनको, गगनले जित्छ भनेर धेरैले भने, तर होइन है गगनले हार्छ है, जसरी पनि अमरेशले जित्छ है भनेको थिएँ मैले, अमरेशले जिते। अब केपी ओलीले चुनाव हार्छन्, भने धेरै मान्छेले केपी ओलीको दम्ब भएको ठाउँ, केपी ओलीले साम दाम दण्डभेद गरेर पनि केपीले चुनाव जित्छन्, केपीलाई हराउन सक्दैनन्, यो मूर्खता हो भनेर धेरै मान्छेले कोही कान काट्छु भने, कोही गु खान्छु भने, यी जे पनि बोलिदिए मान्छेले। तर केपीले हार्छ है, केपीले चुनाव दिँदैनन् भोट, केपीको धेरै हेरिसके, यो उखानेको टुक्कालाई चाहिँ भोट हाल्दैनन्। अब मान्छेले काम हेरेर एउटा टेक्नोलोजी हेरेर हिजो बालेन शाह चाहिँ काठमाडौँको मेयर पदमा बस्दा यो खोलाको मुहारहरू फेरियो, खोलाको विकासहरू भयो, डुङडुङीको नारा हामीले नाक थुन्नु पर्थ्यो, उनले कामहरू राम्रो गरेका थिए। अहिले बालेन निक्लिने बित्तिकै सुनिता डोङ्गोल एमालेकी नेत्रीले चाहिँ एउटा फोहोर सफा गर्न सकेको छैन राम्रोसँग, त्यो अहिले विरोध आइरहेको छ। जनताले काम हेरे, त्यही भएर बालेनलाई भोट दिन्छन् है, किनभने बालेनको ग्रहले केपी ओलीलाई पत्ता साफ पाताल पनि धसाउने ग्रह छ। अब होला म के भन्छ केपी ओलीका केही कमजोरी होलान्, बालेनका पनि केही कमजोरी होलान्, म दुवैजना गतिलो मान्छे भन्दिनँ, तर केपीको तुलनामा युवा पुस्तामा बालेनलाई भोट दिन्छन्। बालेनको ग्रहले केपी ओलीलाई 83 सालदेखि 85 सालको बिचमा चाहिँ मृत्युतुल्य कष्ट छ, या कुनै गोडो भाँचिएला या हात भाँचिएला कि धारिलो हतियार प्रयोग होला या मृत्युतुल्य कष्ट होला या हार्ट एट्याक हुने जस्तो ग्रह पनि छ, उहाँलाई चाहिँ या जेल जाने ग्रह छ, मुद्दा पर्ने ग्रह छ भनेको थिएँ। नभन्दै अहिले अब केपी ओलीलाई कटघरामा तान्ने अवस्था छ, केपी ओलीको जेल जाने अवस्था 83 सालदेखि 85 सालसम्म अझै पनि भन्छु लेखेर राख्नु होला, केपी ओलीलाई जेल जाने ग्रह छ। अनि मैले 2081 सालको पुसमा तपाईँहरू नै हो भिडियो खिच्ने रिपोर्टर्स क्लबको मञ्चमा 81 सालको पुसमा मैले शेरबहादुर देउवालाई अब 5 वर्षभित्रमा धारिलो हतियार प्रयोग हुन्छ, मृत्युतुल्य कष्ट हुन्छ, अकाल मृत्यु जस्तो ग्रह छ भन्दा मलाई धेरैले पागल भने, तर 82 सालकोमा यत्रो ठुलो आन्दोलन होला र अनि उनको टाउको फुट्ला, 15 टाका लाउला भने कसैले सोचेको छैन, त्यो धारिलो हतियार प्रयोग हो, त्यो पनि मिलेको हो। अनि अर्को कुरा के भन्छ पूर्वतिरको उसमा चाहिँ यो ठ्याक्कै भन्न आएर धेरै भविष्यवाणीहरू मेरो मिलेका छन्। अनि
अब अनि एउटा भविष्यवाणी चाहिँ गुरुको मिलेन है, यहाँनिर मैले ठ्याक्कै जोडिदिएँ, ऋषि धमलालाई जित्छ भन्नुभएको थियो क्या
भन्नु ऋषि धमलालाई मैले जित्छ भनेको होइन, ऋषि धमलाको ग्रह राम्रो भए तापनि चुनाव जितिहाल्छ भन्न सकिँदैन। ऋषि धमलाका ग्रह आफ्नो लागि बलवान छन्, ऋषि धमला पावरफुल हुनुहुन्छ, ऋषिको ग्रह बलियो छ। मैले यो कुरो रिपोर्टर क्लबमा पनि बोलेको, ऋषिको ग्रह बलवान भएर ऋषिको योग भए पनि, राजनीति गर्ने योग भए पनि त्यहाँ धेरैजना चुनावमा मान्छेहरू उठ्छन्, धेरैवटा के भन्छ उयो उम्मेदवारहरू भए ठाउँमा प्रतिस्पर्धी हुन्छ, प्रतिस्पर्धीमा ऋषि धमलाको मत र अर्को सेकेन्ड व्यक्तिको मत बराबर आएर त्यहाँ डबल चुनाव होला। ऋषि धमलालाई जित्ने नै ग्यारेन्टी चाहिँ छैन, सम्भावना योग भए पनि चुनाव जित्ने सम्भावना चाहिँ ग्यारेन्टी नगरे पनि त्यहाँ बराबर मत आएर चुनाव डबल होला है, बदर चुनाव होला, चुनाव होला, राज्यलाई घाटा होला। तैपनि ऋषि धमलालाई भोट दिनु, ऋषि धमला राम्रो मान्छे हुन्, ऋषि धमलाले चुनाव जित्यो भने अरू नेताले भन्दा राम्रो काम गर्छन्, उनले गर्न चाहेको उनले मागेको कुरा ऋषिलाई भोट दिनु, मैले त भोट पो मागिदिएको हो त। त्यो भिडियो अझै पनि म तपाईँलाई फुटेज देखाउन सक्छु नि,
छ हामीसँग पनि त्यो रेकर्ड छ। अनि ल ठिक छ गुरु, अब यो तपाईँले मिलाएका भविष्यवाणी सर्टकटमा तपाईँले भन्नुभयो, अब अरू थुप्रै मिलेका पनि छन् होइन, अरू पनि छन्।
धेरै मिलेका छन्,
जस्तो म अब ट्याक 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 नामहरू भन्छु, हजुरले चाहिँ ठ्याक्कै तिनीहरूको चाहिँ थोरै विगत भविष्य थोरै बताइदिनु पर्छ।
भन्नुहोस् न।
जस्तो अब गगन थापा चाहिँ एकदम जल्दो बल्दो नेता, काङ्ग्रेस सुध्रेर आयो, काङ्ग्रेस अब बदलियो भन्ने ढङ्गले चाहिँ महाधिवेशन पनि जितेर आए, अध्यक्ष सभापति पनि भए, आखिरी एकदम नराम्रो हार बिहोर्नु पर्यो अमरेश कुमार सिंहसँग। अबको राजनीति भविष्य के छ गगन थापाको?
अब गगन थापाको राजनीति उही प्रचण्डको जस्तै हो, ऊ अब कता कता मिल्नुपर्छ, यो पनि के भन्छ डाउनफलमा जान्छ, त्यति राम्रो छैन। किनभने त्यो महाधिवेशन उसले जितेको होइन, त्यहाँ सामदाम दण्डभेद गरेर जबरजस्ती हराइएको हो। शेरबहादुर धेरै राम्रो हो गगनको तुलनामा त, त्यसो त एउटा दूरदर्शी नेताको हिसाबमा त गगन थापाले चाहिँ जबरजस्ती दम्ब गरेको हो, किनकि अहिले उसले पिटाइ खाएको मौकामा, ऊ कमजोरी भएको मौकामा, बिरामी भएको मौकामा अलिक बलिया बाङ्गाले कुर्सी कब्जा गरेको भने जस्तो हो, त्यो उसले जितेको होइन। गगन थापाको डाउनफलमा जान्छ। गगन थापा कतै न कतै कुनै न कुनै पार्टीसँग नमिलेसम्म गगन थापाको माओवादीको जस्तो हालत हुन्छ। हिजो माओवादी पुरै क्रेज थियो, अहिले माओवादीको हालत के भयो देखिरहनु भएको छ त। माओवादी टुक्रिएर गएर लास्टमा बिउ मात्रै जोगियो नि त, ती बिउ मात्रै जोगिनु पनि त माओवादीले ती बिउ मात्रै जोगिए, जो जतिजना माओवादीका ताराबाट चुनाव जिते प्रचण्डको पार्टीबाट, तिनले केही राम्रो काम गरेर जनताको आवाज उठाएर जनताको पक्षमा चिन्ता गरेकाले गर्दा तिनले जितेका हुन्। अरू सबै कुर्सीका लागि र मोहको लागि, धनका लागि, भ्रष्टाचारका लागि गरेकाले गर्दा अरू सत्यनाश पत्ता साफ भयो त जनताले देखाइदिए त। हिजो सूर्य थापालाई पनि त चाहिँ सबैले के भन्छ चार डोका माला ल्याएर लगाइदिए, साँच्चै सूर्य थापै चुनाव आउँछ जस्तो थियो, पछि लातल दिए त हो, त्यस्तो हालत गरिदिन्छ नि त जनताले पनि। अहिले जनता धेरै बाठा भइरहेछन् नेताभन्दा पनि।
महाधिवेशनबाट निर्वाचित सर्वाधिक मतले निर्वाचित भएका अध्यक्ष केपी शर्मा ओलीले पनि हार बेहोर्नु पर्यो बालेन्द्र शाहसँग।
हजुर हो, केपी शर्मा ओली र
के छ अब उहाँको भविष्य राजनीतिकमा चाहिँ उहाँ को भविष्य के छ अब?
अब राजनीति हेरे केपी ओली जेलतिर जाने कि चाहिँ आर्यघाटतिर जाने हो त के भन्छ ग्रहले चिन्ताले केपी ओलीलाई अब चिन्ताले चितामा पुर्याउने अवस्था छ। केपी ओलीको समय पनि दुई दुईचोटि किडनी फेरेको मान्छे, अब त्यो इन्जिनले पनि काम गर्न छोडो, अब टेन्सन पनि भयो, मानसिक चिन्ताले मान्छे सधैँ मान्छे त के भन्छ मान्छे के भन्छ ब्लड प्रेसर हाई भएर हार्ट एट्याक भएर मान्छे जान्छ भन्छन्। केपी ओलीलाई हार्ट एट्याक हुन कुन चाहिँ आपत्ति कुरो भएर अब यो यहाँ पिटाइ खानु धुलाइ खानुभन्दा पनि अब अपमान र तिरस्कार यति साह्रो एउटा रोडमा हिँड्ने कुकुर जति पनि एउटा बच्चाले पनि केपी चोर देश छोड भनिरहेको छ, त्यो उनले गरेका कर्मले उनलाई नै हानेको हो। अब त्यो केपी ओलीले उही कि त चुप लगाएर अब चाहिँ के भन्छ प्रचण्डको जस्तो चलाखी गर्नु पर्यो केपीले, सबै युवा पुस्ताले नाति पुस्ताले देश चलाऊ, अब म बुढो भएँ भनेर उनले एउटा सल्लाह सुझाव मात्रै दिने, बिचबिचमा अन्तर्वार्ताहरूमा आएर जसरी गोविन्द केसीले के भन्छ सुरेन्द्र केसीले हाम्रो डाक्टर के भन्छ मिश्रले विजय मिश्रले जसरी एउटा के भन्छ राजनीतिक विश्लेषण गर्छ, उहाँले राजनीतिक विश्लेषणको के भन्छ पद सम्हाल्यो भने चाहिँ बरु केपी ओलीलाई सबैले धन्यवाद केपी बा I love you भन्लान्। अब यी यस्तै खालको राजनीतिक घमण्ड र कुरा काट्ने र के भन्छ उयो गर्ने र खुट्टा तान्ने जस्तो प्रवृत्ति र विरोध गर्ने खालको प्रवृत्ति गरेर पनि केपी ओलीलाई झन् अरू पत्रु बनाउँछन्, केपी ओलीको मूर्खता हो त्यो।
जस्तो अब जेनजी आन्दोलनमा सख्त घाइते भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति अहिले चुनावमा उहाँले बहिष्कार नै गरेर सिङ्गापुर जानुभयो दम्पतिसहित।
हजुर हजुर।
देउबाको चाहिँ भविष्य कस्तो छ राजनीतिमा? अब
देउबाको राजनीतिमा आउन सक्दैनन्। देउबा चुप लगाएर हो त्यसरी शान्ति भयो भने देउबाले के भन्छ बुढेसकालमा मर्ने बेलामा मलामी पाउँछन्, नभए देउबाले मर्ने बेलामा मलामी त्यही चार पाँचजना के भन्छ घरका परिवारदेखि बाहेक आफ्नै बुढीदेखि बाहेक अरू मलामी पनि पाउन गाह्रो छ।
राम्रो छैन उहाँ।
मरेका दिन मलामी पनि पाउन गाह्रो छ। धेर बोल्न थाल्यो भने चुप लगाएर बसेरै ऊ शान्ति हुनु नै उसको लागि राम्रो भइरहेछ
अब अनि अर्को राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उहाँलाई प्रायः मान्छेले चाहिँ पार्टी जे जे भए पनि राम्रो मान्छे हो भनेर मान्छेले भन्छन्, तर उहाँले पनि हार्नुभयो।
भनेर हजुर भन्छन्। अब
उहाँको राजनीतिक भविष्य के छ अब?
उहाँको राजनीति भविष्य खासै मैले त्यति राम्रो देखाएको छुइनँ। अब उहाँले उही कहिले राजावादी बन्ने, कहिले हिन्दूवादी बन्ने, कहिले स्वतन्त्रवादी बन्ने, उहाँको चाहिँ मान्छेलाई बेकुफ बनाउने खालको खुरापाती राजनीति भयो कि उहाँले केही आफ्नो पालामा आफूले जितेको बेला केही काम गरेर देखाउनु पर्थ्यो, त्यो खासै देखाएको देखिएन। खालि कुर्सीको लागि र राजनीतिको लागि मात्रै मान्छेलाई के भन्छ बेकुफ बनाउने, नयाँ नयाँ फन्डाहरू मात्रै ल्याउने, नयाँ नयाँ के भन्छ उयो सूत्रहरू ल्याउने, उहाँका सूत्र सबै सकिए, उहाँको हतियार सबै सिद्धिसके। अब उहाँले बोलेको हिजो विगतका दिनमा माननीय हुँदा विगतका दिनमा चुनाव जितेका बेला बोलेका काम बरु जनताको घर घरमा गएर दैलोमा गएर सामाजिक अभियानहरू चलाएर सबैजना मिलेर त्यो काम गरेर देखाउनु भयो भने उहाँलाई देलान्। अबको राजनीतिमा राजनीति अब कुर्सीमा, पैसामा, धनमा, लोभमा, मोहमा, जागिरमा, सिस्टममा जाँदैन। अबको राजनीति सेवाको भावमा जाने राजनीति खालको मोडलिङ लिइरहेछ ग्रहदशाको के भन्छ नेटवर्कले, देशको ग्रहले। अहिले देशको ग्रहले बढाएको, तर यहाँ युवा पुस्ताले हामीले बढायौँ भन्छन् यो बुढा नेताहरूलाई। यी युवा यिनीहरूले बढाएका होइनन्, जनताले बढाएका हुन्। जनतालाई ऊर्जा केले दियो त भन्दा ग्रहले दियो। देशको ग्रह हेर्दा नेपाल जन्मेको टाइम थाहा छैन। नेपाल वृश्चिक राशि, 9बाट वृश्चिक राशि, वृश्चिक लग्न बनाएर हेर्दा पञ्चम भावमा मीन राशिमा बसेको शनिले पूर्ण रूपले के भन्छ दृष्टि चाहिँ के भन्छ 5 र 9, सबै ग्रहले 5 र 9 स्थानमा दृष्टि दिएको छ भने चाहिँ लग्नमा दृष्टि देखियो, लग्नमा दृष्टि तृतीय दृष्टि देखियो रोजगार उसमा, त्यस्तो भएकोले गर्दाखेरि पञ्चम दृष्टि देखियो भाग्यमा, सप्तम दृष्टि पूर्ण रूपले देखियो लाभ स्थानमा, देशलाई लाभ हुने अवस्था देखायो। अनि अष्टम नवम दृष्टि लग्नमा देखिदियो, त्यसले गर्दा लिड गरेर राम्रो मान्छेले देशमा तानिदियो। युवा पुस्तामा अब देश चाहिँ कायापलट हुन्छ। धेरै ज्योतिषले 82मै कायापलट हुन्छ भन्थे, 82मै सबै कुरो सिद्धिन्छ, 84 लाग्दैन भनेर धेरै ज्योतिषीहरूले भनेको थिए। 84 पर्खिनु पर्दैन चुनावमा, 82मै सिद्धिन्छ भने चाहिँ 82मै के भन्छ नापजोक सबै भयो। अब काम चाहिँ 83 भित्रमा धेरै नै विकास हुन्छ। विकासको गतिले मैले पनि विगत 2 वर्षदेखि बोल्दै आइरहेको थिएँ। 2082 साल नेपाली सम्वत साउनदेखि उता देश करेक्सनको वर्षमा जान्छ। देशले चाहिँ के भन्छ राम्रो कामहरू गर्छ, राम्रो मान्छे पाउँछ, देशले टेक्नोलोजीमा विकास अगाडि बढ्छ, राम्रो मान्छेले अवसर पाउँछन्, योग्य मान्छेले, सिद्धि व्यक्तिहरूले के भन्छ ट्यालेन्ट व्यक्तिले, डक्टरले के भन्छ स्वास्थ्य मन्त्रालय पाउँछ, इन्जिनियरले प्रविधि मन्त्रालय पाउँछ भनेर चाहिँ नभन्दै अहिले त्यस्तै भइरहेछ। त्यो भविष्यवाणी मिलेकोले खुसी बेला ताली पनि पड्काउँछु बेला बेला एक्लै पनि, एक्लै पनि।
बेला आफै पड्काउनुहुन्छ। अनि जस्तो छ नि कुरो, अब अहिले अब समग्र पुराना दलहरू भनेकाहरू लगभग स्वतन्त्रै भएको अवस्था छ, पत्तासाफ भएको अवस्था छ होइन।
हजुर
चुनावी मैदानबाट जनताले उहाँहरूलाई चाहिँ नकारेको छ। अहिले तपाईँहरू चाहिँ अब विश्राम लिनुहोस् भन्ने ढङ्गले उहाँलाई चाहिँ अहिले पत्तासाफ गरेको अवस्था छ। अब नयाँ दलहरू, नयाँ दल भन्नाले रासोपा अहिले लगभग लगभग दुई तिहाईको नजिक पुगेको अवस्था छ होइन।
हजुर हजुर।
यो अवस्थामा चाहिँ अब रासोपाभित्रको राजनीतिक बालेन र रविको चाहिँ मिलन शुभ अशुभ के छ खास?
बालेन र रवि त अहिलेलाई त तत्काललाई छुट्टै सम्भावना देखिँदैन। अब बालेन 83 सालमा छोटो समयको लागि भने बालेन शाह प्रधानमन्त्री हुन्छन्, 83 र 84को बिचमा छोटो समयको लागि भने प्रचण्ड प्रधानमन्त्री हुने योग छ र 85देखि पछाडि हर्कबादमा देश जान्छ, हर्क साम्पाङलाई देशको प्रधानमन्त्री बनाउने लिडिङमा देश जान्छ 85 पछाडि। अब बालेन र रविको 83 सालको मध्यदेखि 84 सालको मध्यसम्ममा उहाँहरूको अलिकति केही विभाजन हुन्छ, केही मनमोटाव फाटोहरू हुन्छ। त्यति बेला ग्रह दशा अलिकति बिग्रेकाले गर्दा आफ्नै घरका श्रीमान श्रीमतीको त के भन्छ टाढा बनाउँछ भने त्यो त पार्टीका कुरा भए, त्यो त राजनीतिको कुरा भए, त्यसमा पनि केही लोभ मोह अलिअलि त होला, मानव चलामा आइसकेपछि केही न केही लोभ त हुन्छ, तर त्यति साह्रो देशैलाई पत्तासाफ गर्ने गरी जनतै मर्ने गरेको लोभ मोह चाहिँ हुँदैन। तर उहाँहरूको अलिकति विभाजन भएर केही समय उहाँहरू अलिकति टुट्नुहुन्छ, अलि अलग अलग बसेर काम गर्नुहुन्छ कि अलग अलग विभाजन भएर काम गर्नुहुन्छ कि भन्ने जस्तो स्थिति भविष्यवाणीले बताएको छ।
के छ बालेनको र रविको? त्यसो भए चाहिँ यो एक वर्षमै केही खटपट हुनेवाला छ,
केही खटपट हुने दशा गरेर त्यति बेला आएको छ, त्यो दशालाई शान्ति गर्नु भए राम्रो
शान्ति गर्यो भने समाधान हुन्छ।
हुन्छ। तर 83 सालभित्रमा रवि लामिछानेलाई केही चोटपटक एक्सिडेन्टहरूको भयहरू पनि छ है, केही चोटपटकहरू लाग्ने, धारिलो हतियारहरू प्रयोग हुने, हानि नोक्सानी हुने ग्रह छ। अब या उहाँले ड्राइभिङ गरिएको गाडी पल्टेर एक्सिडेन्ट होला, या कोही के भन्छ अघि समयले रिसिभीको कारणले पछाडिबाट धारिलो हतियार प्रयोग होला, त्यस्तो मृत्युतुल्य कष्ट, मृत्यु नै चाहिँ नभनौँ, मृत्यु समान एउटा गोडो भाँच्यो या हात भाँच्यो भने त्यसको लागि चाहिँ रवि लामिछानेले के कारण त्यस्तो हुन्छ त? रवि लामिछानेको 4 जुनी अगाडि दक्षिण दिशामा, म एउटा अवतारी गुरु, 4 जुनी अगाडि दक्षिण दिशामा, नेपालदेखि दक्षिण दिशामा जन्म हुँदा धेरै स्त्री जातिहरूलाई माया प्रेममा जाल पारेर धेरै स्त्री जातिहरूलाई रुवाएको आँसुको श्रापले गर्दा, त्यो गर्दा रवि लामिछाने गृहमन्त्री भइसकेका मान्छे धेरै पटक अदालतमा उपस्थिति हुनु पर्यो। आध्यात्मिक कारण है, मैले त्यो आध्यात्मिक तन्त्रबाट जाँदा उहाँलाई त्यो कारणले पूर्वजुनीको पाप श्रापहरू, त्यो पापहरू कटाएर उहाँले साक्षात्कार देवलोकका अरन्त्य देवी देवतासँग मान्छे यस्तो स्वरूपमा दर्शन गर्ने अभ्यास, तन्त्र साधना ध्यान साधना गरेर देवी देवताको दर्शन लिने अभ्यास गरेर अगाडि बढ्नु भए चाहिँ हर्क साम्पाङलाई पनि राम्रो हुन्थ्यो, रविलाई पनि राम्रो हुन्थ्यो, बालेनलाई पनि राम्रो हुन्थ्यो। म एउटा अवतारी गुरु, मसँग एउटा ल्याकत, मेरो क्षमता, मेरो खुबी भनेको हामी चाहिँ त्यो काम्ने उफ्रिने पशुको घाँटी टोक्ने राक्षसी प्रविधिलाई देवी देवता चढेको भन्दैनौँ, मर्नेको आत्माहरू, प्रेत आत्माहरू, पितृ आत्माहरू चढेर कामेको त्यो नेगेटिभ शक्ति हो, शक्ति चाहिँ शक्ति हो। तर त्यो नेगेटिभ शक्तिलाई क्रोधित देवी भैरव देवताको माध्यमबाट यमराजको द्वारमा पठाइदिने, मुक्ति गरिदिने, वज्रासनमा बसेर ध्यान साधना तपस्या गरेर देवताभन्दा ठुलो माथि गुरु मानेर गुरुका गोडा रोकेर गुरुको निर्देशनमा अभ्यास गरेर साक्षात्कार देवलोकका देवी देवतासँग मान्छे जस्तो स्वरूपमा ओम मय पल्वर माहेश्वर भन्छ पनि तपाईँहरू ओम नमः शिवाय भने जस्तै ओम नमः शिवाय भन्दा महादेव आएर दर्शन दिनु पर्यो, ओम ह्रीम श्रीम क्लीम चामुण्डा विच्छेदमा भन्दा दुर्गा माता आएर दर्शन दिनु पर्यो। मान्छेको जस्तो स्वरूपमा देवी देवताको दर्शन दिने अभ्यास भने एउटा अङ्ग जस्तो, एउटा ऊर्जा जस्तो, त्यस्तो तरिकाले अभ्यास गरेर अगाडि बढेमा देशलाई अझै राम्रो गर्नलाई उहाँलाई एउटा पोजिटिभ ऊर्जा मिल्थ्यो भनेर म त्यसको लागि पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
रविलाई सुझाव दिनुहुन्छ।
म उहाँहरूलाई आह्वान गर्न चाहन्छु यो मिडियाबाट।
अब रविजीको छ नि गुरु, रविजीको जस्तो अब कतिपयले के पनि अनुमान गरेका छन् भन्दा रवि अब फेरि समातिन सक्छन्, पर पर्न सक्छन्, भित्र जान सक्छन् भन्ने अनुमान गरेका छन्। के छ रविजी फेरि जेल जाने सम्भावना छ?
अब उहाँको विचाराधीन मुद्दा चलिरहेको मुद्दामा उहाँलाई 83 साल त्यति राम्रो धारिलो हतियार प्रयोग गर्ने चोटपटक एक्सिडेन्ट लाग्ने ग्रहले अदालतमा उपस्थिति हुने बनाउला, उहाँले बाहिरै बसेर मुद्दा लड्नुहुन्छ। मुद्दा चाहिँ उहाँलाई बेला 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 काण्डहरू फन्डाहरू चाहिँ बेला बेला आइरहन्छन् जबसम्म त्यो पाप क्लियर हुँदैन। अब उहाँ त्यत्रो जेल बस्नुभयो, त्यो जेल बस्नु पनि पाप क्लियर हुनु। हाम्रो भाषाबाट चाहिँ मान्छे जेल बस्नु भनेको पाप क्लियर हुनु हो, पाप काटिन्छ भन्छ। जति जेल बसो थुनामा बसो भने पापहरू काटिन्छ भन्छ। त्यो केही 100 25% पाप त रवि लामिछानेको पूर्व जुनीको रवि लामिछानेले 4 जुनी अगाडि 5 जुनी अगाडि गरेको पापको 100 25% पाप चाहिँ थुनामै बसेर काटो, अझै 75% बाँकी छ भन्छ। मेरो ध्यान साधनाले, मेरो सिद्धि विद्याले त्यस्तो भन्छ। मेरो वज्रयान तन्त्रयान गुह्यज्ञानको अभ्यासबाट उपयान विधिबाट ध्यान वज्रासन बस्दा देवी देवताले दिएको मेसेज एउटा निर्देशन चाहिँ रवि लामिछाने जेल बसेर रवि लामिछानेको 4 जुनी अगाडिको पाप 100 25% काटियो भन्ने देखिन्छ।
जसरी रवि र बालेन बीच एउटा सहमति भएको थियो, बालेनलाई प्रधानमन्त्री बनाउने, संसदीय दलको नेता बनाउने भन्ने सहमति भएको थियो। अहिले पछिल्लो समय डिपी अर्याल लगायतका नेताहरूले चाहिँ बालेन हाम्रो उम्मेदवार होइन भन्ने ढङ्गले चाहिँ प्रसङ्ग उठाइरहेका छन्। बालेन त साठ्याक्कै प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
मजाले बन्नुहुन्छ, तपाईँ लेखेर राख्नुहोस्, 83 सालभित्रमा बालेन शाह त प्रधानमन्त्री हुने नै देखिन्छ।
होइन, अहिले नै अब यो नयाँ बन्ने सरकार
अहिले तत्कालै बालेन नयाँ बन्ने सरकारमा बालेन शाहले के भन्छ प्रधानमन्त्री बन्ने योग देखिन्छ मेरो ध्यानमा। अब त्यो प्रस्ताव त अरूले दुनियाँले के के निकाले, तर बालेन नै प्रधानमन्त्री हुने योग छ मेरो हिसाबमा। अब मैले भनेको कुरा मिल्लान् नमिल्लान् तलमाथि होला, या बालेनलाई गृहमन्त्री राखेर रविलाई प्रधानमन्त्री बनाउनु पनि सक्लान्, तर एउटा ठुलो जिम्मेवारी पाउने राजयोग परेको छ भन्न चाहिँ पर्छ हाम्रो ल्याङ्ग्वेजबाट, हाम्रो ज्योतिषीय ल्याङ्ग्वेजबाट र ध्यान साधनाको ल्याङ्ग्वेजबाट भन्दा।
अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर ऊ जे भने ऊ गृहमन्त्री भइसकेको मान्छे रवि, अब रविको पालो नि यो प्रधानमन्त्री बन्ने, अब गृहमन्त्रीभन्दा तल्लो मन्त्रीमा त आउने कुरो भएन अब भन्ने कुरामा हो भने रविलाई प्रधानमन्त्री बनाएर उसलाई गृहमन्त्री राख्नु पनि सक्लान्, या ऊ गृहमन्त्री भएर ऊ प्रधानमन्त्री। अब रवि र बालेन नै हुन् गृहमन्त्री र प्रधानमन्त्रीको के भन्छ दावेदार र उहाँको अवसर उहाँकै के भन्छ लाइनमा गएको छ अहिलेको ग्रहदशाको नेटवर्कले।
ट्याक्कै तपाईँले यहाँनिर कुरा घुमाउनु भयो क्या फेरि प्रधानमन्त्री रवि पनि बन्ने सम्भावना छ अझै यो नयाँ सरकारमा।
रविलाई पनि दिन्छ प्रधानमन्त्री, तर रविलाई पनि प्रधानमन्त्री बन्ने सम्भावना हुन सक्ने सम्भावना त्यसमा के भन्छ छिटपुट छोटो समयको लागि पालो पालो बनाउन 6 महिना त पनि 6 महिना म बन्छु भनेर त्यहाँ राजनीति के भन्छ उयो के भन्छ गणित बुझेर बुझिन सक्नुहुन्छ, त्यस्तो हुन पनि सक्ला है भन्ने एउटा आङ्कलन ग्रहदशा चाहिँ राम्रो परेकाले गर्दा, ग्रह परेकाले है राजनीतिक हिसाब किताब गणित त्यहाँ अर्कै होला, तर यहाँ ग्रहदशाले हेर्दा उसले फेरि पनि प्रधानमन्त्री पनि बन्न सक्ने सम्भावना छ है।
राजनीतिक हिसाब किताब
आउने ग्रहले चाहिँ त्यस्तो 84 पछाडि रविको धेरै राम्रो छ पनि भनेका छन् धेरै ज्योतिषीले। 84 पछाडि केही न केही अब ग्रहदशाले साथ पनि दिएको छ। 83मा चाहिँ अझै पनि अदालतमा उपस्थिति हुने कानुन झमेला चाहिँ अलिक बिहोर्नुपर्छ। 83 साल रविको लागि अलि राम्रो होइन।
अब के हुनसक्छ जस्तो रवि बालेनहरूको सरकार बनिसकेपछि जनताले जुन हिसाबले आशा अपेक्षा गरेर उनीहरूलाई भोट दिए, अब त स्थिरता होला, अनुशासन,
जनताले सोचे भन्दा 4 गुणा राम्रो गर्छन्, त्यो चाहिँ म ग्यारेन्टी लेखेर दिन सक्छु।
जो अराजकता छ, भ्रष्टाचार छ, विकास भएन भन्ने छ, जनतामा निराशा छ, त्यो छ।
जनताले अब त्यो निराशालाई डिलिट गर्नका लागि त एकचोटि झापाली जनताले के भन्छ कति वर्षदेखि के भन्छ जरा गाडेर बसेको त्यत्रो दम्म गरेर बसेको केपीलाई के भन्छ खुइल्याइदिए त, कपाल खुइल्याए जस्तो हो।
अब
त्यो कारणले गर्दा एकचोटि हेरौँ न त भनेर बालेनले पहिलाभन्दा राम्रो काम गर्छ, बालेनले झापामै गएर काम गर्छन्, अब रविले चितवनमै गएर गर्छन्। जनताको आफूले जहाँबाट चुनाव जितेको भन्छ मन्त्रीहरू यहाँ कुर्सीमा बसेर के भन्छ ढाड सेकाएर बस्दैनन्, अब युवाहरू काम गर्न जान्छन्। पहिलाको नेताले कुर्सीमा बस्ने के भन्छ एउटा झोला उठाउने, यो मोबाइल उठाउनु भने अर्कालाई लाउने, यो के भन्छ गरेकाले गर्दा देश चाहिँ सत्यनाश भएको र देशको विकास तल परेको कारण हो।
रासोपाका रवि, नेकपाका प्रचण्ड र श्रम संस्कृति पार्टीका चाहिँ तपाईँको हर्क
रवि प्रचण्ड हर्कको त चुनाव जित्ने योग छ, हर्कले आफ्नो ठाउँमा पनि जित्न सक्दैन। यो हर्के पास्टर हो चाहिँ कसैले चाहिँ यो हर्के काम छैन, यो दुनियाँभरको स्ट्राटेजी छ, हर्कलाई गाली गर्छ, आफ्नो ठाउँमा पनि जित्दैन भनेर धेरै हर्कलाई डोमिनेट गर्ने ट्रोल बनाएका थिए। तर हर्कले ग्यारेन्टी चुनाव जित्छ है, हर्कले हार्दैन भनेर मैले भविष्यवाणी ठोकुवा गरेको थिएँ। हर्कले चुनाव जिते खुसी लाग्यो।
हर्कले जित्ने यो पहिले भन्नुभएको थियो।
पहिले मैले भविष्यवाणी गरेको थिएँ, हर्कले जित्छ ग्यारेन्टी भनेको थिएँ। तपाईँहरूको च्यानलमा भने होला, अरू च्यानलमा मैले भनेको थिएँ हर्कले आफ्नो ठाउँमा जित्छ भनेर मैले अरू के भन्छ नयाँ शैलीमा भनेको थिएँ, नयाँ शैली चाहिँ युट्युब च्यानलमा।
अनि जस्तो प्रचण्डको चाहिँ जित कुन आधारमा भयो? उहाँका ग्रह दशा राम्रा अथवा उहाँले राम्रो काम गरेर अथवा के कारणले हो?
प्रचण्डका ग्रहदशा पनि अलिकति चुनाव जित्ने समय आएको र उनले विगतमा त्यहाँ हलिया प्रथा, त्यहाँको जातीय छुवाछुत प्रथा, मानवमाथि भएका दुर्व्यवहार, मानवमाथि भएका दानवत्व, त्यस्तो खालको चिजलाई चाहिँ शुद्धिकरण गर्न उनले जहाँबाट युद्ध सुरु गरे त्यो ठाउँमा धेरै जनताहरूको बारेमा चाहिँ उयो गरेकाले गर्दा त्यहाँका जनजाति आदिवासीले नै प्रचण्डलाई समर्थन गरे। त्यहाँ धेरै पिछडिएको वर्गहरू, तल्लो जात भन्ने, शूद्र भन्ने, दमाई भन्ने, सुतार भन्ने, कामी भन्नेले उनलाई नै दिए नि त, के भन्छ वादी भन्नेले उनले त त्यहाँ त गरेको छ नि त विकास। त्यो कामको आधारमा प्रचण्डले दिए नि। प्रचण्ड भनेको त एउटा दूरदर्शी नेता हो नि, यो युग पुरुष हो नि, गणतन्त्रको पिता हो नि ऊ। उसले त जनतालाई के भन्छ अधिकार माग्नलाई के भन्छ मागेर पाइएन भने खोसेर लिनुपर्छ भन्ने एउटा केही न केही के भन्छ नयाँ के भन्छ युगको चाहिँ एउटा नयाँ के भन्छ युगको चाहिँ नयाँ नेता प्रचण्ड देशलाई चाहिने मान्छे हो नि, लोयल मान्छे हो। अरू बुढा नेताको निम्तिमा हिजो के भन्छ सत्तामा बस्दा रविमाथि दमन हुँदाखेरि युवा पुस्तालाई तपाईँहरूले शोषण गरिरहनु भएको छ, यो प्रतिशोध गरिरहनु भएको छ, तपाईँहरूलाई यसको भारी पर्छ, भोलिको दिनमा तपाईँहरू देश छोडेर भाग्नुपर्छ भनेर प्रचण्डले त युवा पुस्ताको समर्थन नै बोलेको हो त। त्यो आधारमा पनि प्रचण्डले के भन्छ बदलिदो खालको नेता हो, बदलिदो परिस्थितिलाई प्रचण्डले कन्ट्रोल गर्छ, प्रचण्डले सबैलाई चान्स दिन्छ, प्रचण्ड भनेको चाहिने मान्छे हो भनेर युवाले पनि प्रचण्डलाई भोट दिए नि त्यहाँ।
अब के छ प्रचण्डको राजनीति? उहाँ केही प्रधानमन्त्री बन्ने अथवा केही त्यस्तो सम्भावना के छ अब?
मैले भनिसकेँ त 83मा छोटो समयको लागि बालेन शाहको प्रधानमन्त्री हुने योग छ, अनि 84 र 85को बिचमा छोटो समयको लागि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ होला। त्यहाँबाट उता उहाँले राजनीतिबाट विश्राम लिएर युवा पुस्तालाई साथ सहयोग गर्नुहुन्छ, उहाँ अलि धेरै चलाइ मान्छे हो। अनि 85 पछाडि हर्क बादमा देश जान्छ। अहिले हर्कलाई विरोध गर्ने मान्छे हर्कको बढी सिट आउँछन्, हर्कले थोरै सिट आए पनि 85 पछाडिको प्रधानमन्त्री त हर्क साम्पाङ नै हो भन्ने देखिन्छ मेरो ध्यानमा।
अब जस्तो मैले अघि भने राप्रपाका अध्यक्षले त हार्नुभयो, प्रवक्ताले जित्नु भएको छ ज्ञानबहादुर शाही ज्ञानेन्द्र, उहाँको के छ राजनीति?
अब उसले त अब राजावादीको पसल थापे, कहिले राजावादीको कुरा गर्छन्, कहिले के गर्छन्, यिनले काम गर्दैनन्। अब यो भन्दा बरु अलिकति युवा पुस्तालाई दिउँ भन्दा उहाँभन्दा अलिक तन्देरी उमेरको मान्छे छानेका हुन् त्यहाँका जनताले, समानुपातिबाट दिए क्या कि प्रत्यक्षबाट दिए, प्रत्यक्षबाट दिए होला नि।
प्रत्यक्षबाटै जित्नुभयो उहाँले।
अब उसलाई चाहिँ खासै उनलाई के अरे राजेन्द्र लिङ्देनलाई खासै देलान जस्तो छैन। राजावादीको के भन्छ हो, अब राजा आउने कि नआउने भन्ने कुरा हुन्छ। अब राजा आउने कि नआउने भन्ने प्रश्नहरूमा पनि मैले चाहिँ 2022 सालको साउनदेखि 83को मध्यसम्म राजालाई कुनै न कुनै पार्टीको थ्रोबाट या कुनै राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै न कुनै थ्रोबाट राजनीतिक मूलधारमा आउन सक्ने स्थिति, उहाँलाई कार्यकारी राजा जस्तो, एउटा भुटानी मोडलको राजा जस्तो या राष्ट्रपतिको ठाउँमा एउटा अभिभावक जस्तो राजपरिवारले चान्स पाउँछ है, त्यस्तो खालको स्थिति गराउँछ। राजा आएर सिरिपेच लाएर शासनै गरेर राणा शासन पहिला जस्तो के भन्छ उयो तानाशाह चाहिँ चलाउँदैन, तर उनले देशलाई केही न केही सल्लाह सुझावहरू दिने स्थिति चाहिँ बन्छ। राजाको कुरा पनि राम्रो भएछ भनेको थिएँ, तर यहाँ राजावादीको नाममा के भन्छ पालो पालो हाम्रा राजेन्द्र लिङ्देनले, हाम्रा दुर्गा प्रसाईले यिनले धेरै जनतालाई बेकुफ बनायो भन्ने कुरो त जनताले बुझेर उनले आफ्नो पसल र आफ्नो के भन्छ कुर्सीको लागि यो राजनीति गरेको छ भन्ने कुरो जनताले बुझेर एकचोटि लुजा त भनेर ब्याक गरिदिएको हो। खासै त्यति राम्रो आगामी चुनावमा जित्ने योग देखिँदैन म उसको चाहिँ के भन्छ हाम्रो राजेन्द्र लिङ्देनको पनि।
अब मतलब चाहिँ तपाईँले फेरि यहाँ टुङ्ग्याउनु भयो थोरै, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ, उहाँले जुम्लाबाट चुनाव जित्नुभयो, उहाँको राजनीतिक भविष्य के छ?
उहाँको राजनीति भगवती धेरै राम्रो छ। भोलिको दिनमा उहाँले बरु के भन्छ राप्रपा साप्रपा पार्टी सार्टी छोडेर सिङ्गल उठ्नु भयो भने जित्नुहुन्छ। उहाँले काम गर्नुभएको छ, जनताले त्यहाँ राप्रपा भनेर राप्रपाको छाप हेरेर भोट दिएको होइन, ज्ञानेन्द्र शाहीको काम हेरेर ज्ञानेन्द्र शाहीकोले हिजोका दिनमा भ्रष्टाचारको विरोध गरेको, जुम्लाको स्याउलाई व्यवस्थापन गरेको, जनताको के प्रब्लम छ त्यसलाई एउटा सोल्युसनहरू दिएको, त्यो आधारमा भोट दिएका हुन् नि त।
राम्रो छ उहाँको चाहिँ,
बरु भोलिका दिनमा के भन्छ चाहिँ ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने सम्भावना, प्रबल सम्भावना, धेरै ठुलो सम्भावना देखिन्छ, सम्भावना धेरै देखिएको छ ग्रहले।
त्यस्तो सम्भावना
राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ ज्ञानेन्द्र शाहीले बरु राप्रपा छोडेर कि सिङ्गल लड्छन् कि नयाँ पार्टीमा मिल्छन्, या श्रम संस्कृतिमा मिल्लान् या राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्लान्, या श्रम संस्कृतिमा या राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईमा एकमा बरु के भन्छ हाम्रो ज्ञानेन्द्र शाही जालान् पार्टी परिवर्तन गरेर कि सिङ्गल लड्लान्।
तर राप्रपामा बस्दैन।
राप्रपाको भए उसलाई त्यहाँ पुर्याएको होइन, उसलाई ज्ञानले, बुद्धिले, क्षमताले, उसको खुबीले त्यहाँ पुर्याएको हो। जनताले पनि पार्टी राप्रपा हेरेर भोट दिएको होइन, ज्ञानेन्द्र शाही हेरेर भोट दिएको हो जुम्लाका जनताले।
अब गुरु हजुरले ठ्याक्कै अघि थोरै प्रसङ्ग जोड्नुभयो, राजतन्त्र कुनै न कुनै रूपमा फर्किन्छ भनेर, ठोकुवा साथ कसरी भन्न सक्नुहुन्छ तपाईँ?
ठोकुवाको साथ मैले भन्दा राजतन्त्र फर्किन्छ भन्ने मैले राज संस्था राज परिवारका सदस्यले राजतन्त्र र राज संस्थामा आकाश राजतन्त्र भनेको चाहिँ दादागिरी भयो, तानाशाह भयो।
राज संस्था भनौँ न ल,
राज संस्था भनेको चाहिँ देशको लागि राजाको पनि परिवारको आवश्यकता छ है, उहाँहरूको पनि पुर्खाले देश बनाएको छ, उहाँहरूलाई केही चान्स दिनुपर्छ है भनेर चाहिँ उनलाई ल्याएर के भन्छ एउटा कार्यकारी राजाको रूपमा या राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा त्यस्तो राखिदिने स्थिति ग्रहले निर्धारण गरेको छ। अब म बस्न मान्नु नमान्नु चाहिँ उहाँको कुरा होइन, म तानाशाह राजा नै बन्छु, म कार्यकारी राजा किन बस्ने, म अभिभावक किन बस्ने, म सल्लाह मात्रै दिन्छु बाहिरबाट, मलाई राजा हुनु छैन, अब मर्ने बेला पनि भयो, मलाई राजा नभए पनि के नपुग्दछ भनेर उहाँ आउनु भएन भने बेग्लै कुरा, नभए उहाँलाई ग्रहले चाहिँ साथ दिएको छ,
सेरोमोनियल किङ भने पनि उहाँ बस्नुहुन्छ।
बस्नुहुन्छ, त्यस्तो खालको स्थिति बस्ने ग्रहले दिएको छ। अब ढिलो चाँडो होला 83 भित्रमा त्यस्तो खालको स्थिति छ
अब शुसीला कार्की अब महिला प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री, उहाँको चाहिँ के छ, राष्ट्रपति बन्ने योग छ कि छैन?
हो। बरु उहाँको राष्ट्रपति बन्ने योग सम्भावना धेरै 80% छ। उहाँलाई राष्ट्रपति बनाउन सक्लान् बरु उसलाई हटाएर, यो रामचन्द्र पौडेललाई हटाएर, रामचन्द्र पौडेलको काम पनि छैन, रामचन्द्र पौडेललाई राखेकै बेकार छ, समय पनि सिद्धिन आँट्यो, अब छोड्नु पनि पर्छ उहाँले नैतिकताको आधारमा पनि भन्ने एउटा के भन्छ त्यहाँको के भन्छ कानुनी हिसाबले पनि त्यो छ।
रामचन्द्र पौडेललाई समय पनि लगभग सकिन्छ
यता ग्रहको हिसाबले पनि महिला राष्ट्रपति फेरि पनि बन्ने सम्भावना, रिपिट हुने सम्भावना छ। महिला राष्ट्रपति फेरि के भन्छ भयो भने उसलाई के भन्छ विद्यादेवी भण्डारीलाई भन्दा पनि बढी चाहिँ यो सुशीला आमालाई नै दिन्छन् होला जस्तो देखिन्छ।
राष्ट्रपति। हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।